नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली भूभाग भारतले मिचेको विषयमा छलफल गर्न बालुवाटारमा सर्वदलीय बैठक। सीमा विवाद समाधानका लागि कूटनीतिक पहलको प्रयास। अतिक्रमित टुँडिखेल क्षेत्रको संरक्षण गर्न सरकारलाई दबाब दिन अकुपाई टुँडिखेल अभियान सुरु। मानव साङ्लोले घेरियो टुँडिखेल। चिनिया कम्पनीले काम सुरु गरेसँगै मेलम्ची खानेपानी आयोजनाको काममा तीव्रता। असार मसान्तसम्म पानी सुन्दरी जल खसाल्ने दावी। अयोध्याको विवादित जग्गा सम्बन्धी मुद्दामा हिन्दूहरूको पक्षमा सर्वोच्चको फैसला। 3 महिनाभित्र अयोध्याबारे कार्ययोजना बनाउन निर्देशन। र नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग निर्धारित समयमै हुने। पूर्वाधार निर्माणको काम समयमै सक्ने सरकारको प्रतिबद्धता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा विवादबारे परामर्श गर्न बोलाउनु भएको सर्वपक्षीय बैठक अहिले बालुवाटारमा जारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कालापानी क्षेत्रमा पर्ने लिम्पियाधुरा लिपुलेखका विषयमा पछिल्ला दिनमा देखिएका सीमा विवादबारे परामर्श गर्न थाल्नु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित पूर्व परराष्ट्र मन्त्रीहरूको सहभागिता रहेको छ। बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले विषय प्रवेश गराउनु भएको छ। ज्ञवालीले भने द्विपक्षीय संयन्त्र मार्फत सीमा विवाद सुल्झाउन प्रयासरत रहँदा आएको विवाद निरूपण गर्न आवश्यक कूटनीतिक कदम चाल्ने बताउनु भएको छ। बालुवाटारमा जारी सर्वदलीय बैठकबारे थप जानकारी गराउने यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सहकर्मी कान्ति नेउपाने हुनुहुन्छ। हामीले उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। कालेपानी क्षेत्रलाई समेटेर भारतीय पक्षले राजनीतिक नक्सा सार्वजनिक गरेपछि त्यस विरुद्ध नेपालमा प्रदर्शन हुँदै आएको छ। परराष्ट्र मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै कालापानीबारे भारतको एकपक्षीय निर्णय मान्य नहुने बताइसकेको छ। प्रमुख प्रतिपक्षी दलका नेता तथा नेपाली काङ्ग्रेसका सभापति देउवाले बिहिबार काठमाडौँ स्थित भारतीय राजदूतलाई फोन मार्फत कालापानी र लिपुलेख नेपालको भूमि भएको बताउनु भएको थियो। उहाँले मुलुकको साझा मतको प्रतिनिधित्व गरेर कूटनीतिक माध्यमबाट समाधान खोज्नुपर्ने धारणा समेत सार्वजनिक गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालयसँग जोडिएका सल्लाहकार र सहयोगीहरूलाई राजीनामा दिन निर्देशन दिनुभएको छ। सरकारको काम कारबाहीमाथि चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री ओलीले हिजो सचिवालयमा कार्यरत सबैलाई डाकेर राजीनामा दिन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री सचिवालय स्रोतका अनुसार राजेश बज्राचार्य सचिवालयमा अवैतनिक भएकाले राजीनामा दिनु नपर्ने र बाँकी सबैलाई राजीनामा दिन प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको हो। नयाँ ढङ्गले काम गर्न सजिलो होस् भनेर प्रधानमन्त्री ओलीले सल्लाहकारलाई राजीनामा दिन निर्देशन दिएको स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीको सचिवालयमा कार्यरत सल्लाहकार र कर्मचारीको काममाथि नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेता तथा कार्यकर्ताहरूले चर्को आलोचना गर्दै आएका छन्। प्रधानमन्त्री ओलीका सल्लाहकार तथा सचिवालयमा कार्यरत कर्मचारीले पार्टीकै नेता कार्यकर्तालाई प्रधानमन्त्रीसँग भेट गर्न नदिएको भन्दै पार्टीभित्र आलोचना हुँदै आएको थियो। टुँडिखेल क्षेत्र अतिक्रमण हुँदै गएकाले संरक्षण गर्न सरकारलाई दबाब दिने उद्देश्यले टुँडिखेललाई मानव साङ्लोले घेरिएको छ। विश्व स्वतन्त्र दिवसको अवसर पारेर अकुपाई टुँडिखेल नाम दिएको अभियानमा 3000 जनाको मानव साङ्लो बनाएर घेरिएको हो। टुँडिखेल बचाउ अभियान अन्तर्गत नागरिक अभियन्ताले शनिबार बिहान 8 बजे टुँडिखेल घेराउ गरेका थिए। सांस्कृतिक झाँकीसहित सुरु भएको अभियानमा स्वतःस्फूर्त रूपमा नागरिक विद्यार्थी, कलाकार, राजनैतिक पार्टी र जनप्रतिनिधि उपस्थित भएका थिए। पहिलो चरणमा टुँडिखेल अन्तर्गतको खुला मञ्च र दुई माजुमा भएको अतिक्रमण विरुद्धको अभियानमा सम्पदा संरक्षणको पक्षमा रहेकाहरू सहभागी भएका थिए। अबको 3 महिनासम्म हरेक शनिबार टुँडिखेल क्षेत्रमा रचनात्मक र चेतनामूलक कार्यक्रम सञ्चालन गरिने अभियानका संयोजक विजयलाल श्रेष्ठले जानकारी दिनुभयो। टुँडिखेल काठमाडौँमा स्वच्छ हावाको स्रोत रहेकाले यसको संरक्षण गर्नु अत्यावश्यक भएको भन्दै अकुपाई टुँडिखेल अभियान सुरु गरेको अभियन्ताहरूले बताएका छन्। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनीले काम सुरु गरेसँगै निर्माणको काममा तीव्रता आएको छ। चिनिया कम्पनीले दुई सिफ्टमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्म पानी सुन्दरी जल खसाल्ने दावी गरेको छ। एक रिपोर्ट।
इटालियन ठेकदार कम्पनी सीएमसीले निर्माणाधीन मेलाम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा परेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै तत्कालका लागि अन्यल हटेको छ। कम्पनीले 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरिसकेको छ। कम्पनीले मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी अबको 6 महिनामा काठमाडौँ आउनेमा विश्वस्त हुन सक्ने कुनै आधार छैन। कामदारहरूको रकम सीएमसीले भुक्तानी गर्न नसकेका कारण स्थानीय ठेकेदारहरूले काम अवरोध गर्ला कि भन्ने मनमा पीर पनि छ।
जबसम्म हाम्रो पुरानो मजदुर भेन्डरहरूको सप्लायरको चाहिँ सुनिश्चितताको ग्यारेन्टी हुँदैन तबसम्म हामीले चाहिँ यो आयोजनालाई चाहिँ रोक्ने भन्ने थियो। अहिले एउटा सहमति भएको हुनाले केही समयलाई हामीले हाम्रो आन्दोलन स्थगित गरेका छौँ र यदि भएन भने फेरि पनि भोलि हामी त्यो मजदुर भेन्डर सप्लायरहरू जो स्थानीय गिटी बालुवा सिमेन्ट त्यो रिचार्ज कार्डहरू मेडिकलको सामान दिएका सबै हामी मिलेर फेरि पनि त्यो हाम्रो सुनिश्चितताको लागि हामी अगाडि बढ्छौँ।
सीएमसीले स्थानीय ठेकेदार र सप्लायर्सहरूलाई करिब 1 अर्ब 66 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। यता स्थानीय सडक पूर्वाधार निर्माणमा भएको ढिलाइलाई लिएर आक्रोश छन्। उनीहरूले सिन्धुपाल्चोकको पानी काठमाडौँ लाने भए रोयल्टी बाँडफाँट एक घर एक धारा उपलब्ध गराउनु पर्ने लगायतका माग गर्दै आएका छन्। अनुगमनका लागि पुगेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिसँग सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूले मेलाम्ची सिन्धु र हेलम्बुका समस्या समाधान नभए अवरोध हुन सक्ने बताए।
मेलम्चीको पानी काठमाडौँ गए पछाडि त्यसको 25% रोयल्टी चाहिँ स्थानीय तहले पाउनुपर्ने हुन्छ। 25% प्रादेशिक तहले र 50% केन्द्रीय सरकारले प्राप्त गर्छ। र त्यो पानी भने त तपाईँको काठमाडौँ गएपछि त त्यो सित्तैमा त बाँड्दैन, त्यसले त्यसबाट त पैसा जेनेरेट हुन्छ र मेलम्चीमा लगानी भएको पैसा पनि त उठाउनु पर्यो। त्यसो भएको हुनाले यी तमाम चिजहरूलाई व्यवस्था गरेर स्थानीय जनताले स्थानीय विकास निर्माणको लागि चाहिँ रोयल्टी प्राप्त गर्ने कुरालाई हामीले प्रमुख इस्युको रूपमा उठाएका छौँ।
अनुगमनमा मेलाम्ची पुग्नुभएकी खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले स्थानीय जनताको मागलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको भनाई दोहोर्याउनुभयो।
अहिले नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ। आवश्यक पूर्वाधारहरू तयार गरिराखेको छ। कामलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। तसर्थ मेलम्ची यथाशीघ्र छिटो ल्याउने सन्दर्भमा मन्त्रालय, हाम्रा विभागीय टिमहरू र यहाँ कार्यरत कम्पनी पनि हामी एकताका साथ अगाडि बढिराखेका छौँ।
यस्तै सांसदहरूसहित मेलाम्ची खानेपानी आयोजना अनुगमनका लागि पुग्नुभएकी प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्काले पनि स्थानीयको माग सम्बोधन गर्न समितिले पहल गर्ने बताउनुभयो।
सरकारले विभिन्न समयमा सम्झौताहरू गरेको रहेछ। ती सम्झौताहरू सकिन्न भने त्यति बेलै प्रतिवाद गर्नुपर्छ, सकिन्छ भने ती सम्झौता अनुरूप काम अगाडि बढाइदिनुपर्छ। जसरी आयोजनाको काम अगाडि बढ्दैछ त्यसै गरी यहाँ सरकारवालाहरूको जुन सम्झौता भएको छ त्यो पनि सम्बोधन गरिनुपर्छ। यदि सम्बोधन गरिएन भने त्यो समस्याको सिर्जना हुन सक्छ।
सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा नीति तथा कार्यक्रम मार्फत गरिसकेको छ। निर्धारित समयमा काम सम्पन्न गरे बोनस दिने र ढिलो गरे फाइन तिर्ने गरी सम्झौता भएको छ। 29 मङ्सिरमा इटालियन कम्पनी सीएमसीले आयोजनाको काम छोडेपछि 24 माघमा सीएमसीसँगको ठेक्का तोड्ने निर्णय गरिएको थियो।
मुलुक सङ्घीय संरचनामा गएसँगै विद्यालय सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय तहमा गएको छ।
शैक्षिक गुणस्तरका विषयलाई लिएर आलोचना भइरहेका बेला काठमाडौँ महानगरले भने नयाँ विद्यालय सञ्चालनमा नै रोक लगाएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्र कुनै पनि स्थानमा नयाँ विद्यालय सञ्चालनमा रोक लगाएको छ। महानगरले भएका विद्यालयलाई व्यवस्थित गर्ने भन्दै नयाँ विद्यालय सञ्चालनमा रोक लगाएको हो। नयाँ विद्यालय सञ्चालन गर्नुभन्दा पनि भएकालाई व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेकाले यस किसिमको कार्य अघि बढाएको काठमाडौँ महानगर शिक्षा विभागकी प्रमुख निर्मला केसीको तर्क छ।
चाहिँ भइरहेको विद्यालय सङ्ख्या छ नि, त्यो विद्यालय सङ्ख्या चाहिँ एकदमै धेरै छ र हाम्रो चाहिँ यो नक्साङ्कन अनुसार हुनुपर्ने वास्तवमा यो एउटा वडामा कतिवटा विद्यालय चाहिने त्यो अनुसार अब एउटा यति यति चाहिने जनसङ्ख्यालाई कति विद्यालय चाहिने भने त्यो हिसाबले चाहिँ नखोलिकन भरमार किसिमले पहिला खोलिसकेको हो। खोलिसकेको हुनाले त्यसलाई अलिकति कन्ट्रोल गर्ने भनेर अब अहिले चाहिँ तत्कालै नयाँ खोल्न नदिने।
हाल काठमाडौँको महानगरभित्र 91 सार्वजनिक र 643 संस्थागत विद्यालय सञ्चालनमा छन्। ती विद्यालयमा 1,65,000 विद्यार्थी अध्ययनरत छन्। यसमध्ये 1,58,971 जना संस्थागत विद्यालयमा र बाँकी सामुदायिक विद्यालयमा अध्ययनरत छन्। महानगरको विद्यालय सञ्चालनमा रोक लगाउने निर्णय ठिक नभएको सरोकारवालाहरूको धारणा छ। भूगोल र जनसङ्ख्याका आधारमा आवश्यकता हेरेर विद्यालयको व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइ छ।
प्याप्स प्रत्येक भूगोलमा प्याप्सन केन्द्रीय समितिको हिसाबले भन्नुपर्दा महानगरपालिकामा मात्रै होइन, प्रत्येक भूगोलमा विद्यालयहरूको आवश्यकता कति हो, कति विद्यालयहरू उपयुक्त हो, त्यो सङ्ख्यामा विद्यालयहरूलाई निर्धारण गर्ने, देशभरि नै विद्यालयहरूको म्यापिङको विषय प्याप्सनको एजेन्डा नै हो, जोनिङको विषय प्याप्सनको एजेन्डा नै हो। काठमाडौँ महानगरपालिकाले यो अभ्यास थालेको छ। यसलाई विद्यालयहरूलाई नियोजन गर्ने हिसाबले, नियन्त्रण गर्ने हिसाबले चाहिँ नलियोस्, प्याप्सन यो विषयमा पनि खबरदारी गर्न चाहन्छ।
विद्यालय सञ्चालनमा नै रोक लगाउने भन्दा पनि महानगरपालिकाले गुणस्तरीय शिक्षाका लागि विद्यालय र विद्यार्थीको अनुपात असन्तुलन मिलाउनु पर्ने जानकारहरू बताउँछन्। अहिले पनि उच्च शिक्षाका लागि थुप्रै नेपाली विद्यार्थी विदेशिने गरेकाले शिक्षाका नाममा बढ्दो वैदेशिक पलायन रोक्नतर्फ पनि ध्यान दिनुपर्नेमा सरोकारवालाहरूको जोड छ। क्यामेरामा डिबी मगर र राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले यही कार्तिक 26 गतेदेखि 29 गतेसम्म नेपालको 4 दिने सद्भावना भ्रमण गर्ने हुनुभएको छ। राष्ट्रपति हमिदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक स्वागत गरिने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ भने राष्ट्रपति भण्डारीले आफ्ना समकक्षी तथा प्रतिनिधि मण्डलको सम्मानमा राजकीय भोज आयोजना गर्ने कार्यक्रम पनि रहेको छ। बङ्गलादेशका राष्ट्रपतिसँग उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले बेग्ला बेग्लै शिष्टाचार भेट गर्नेछन्। यस्तै उहाँले राजनीतिक दलका नेताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल बसाइका क्रममा बङ्गलादेशका विशिष्ट अतिथिले पोखराका साथै काठमाडौँ उपत्यकाका ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वका स्थलको पनि भ्रमण गर्नेछन्। भारतले आज बिहानदेखि नेपालगञ्ज स्थित जमुना नाका बन्द गरेको छ। भारतको सर्वोच्च अदालतले अयोध्याको विवादित भूमि रामलला हिन्दू पक्ष भएको फैसला गरे लगत्तै बाँके र बर्दियासँग जोडिएको सीमा बन्द गरिएको हो। अदालतको फैसलालाई लिएर आपराधिक घटना घटाउन घुसपैठ हुन सक्ने भन्दै सुरक्षाका लागि सीमा बन्द गरिएको छ। भारतले नाका सिल गरेपछि मात्रै नेपाली अधिकारीलाई मौखिक जानकारी दिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले नाका बन्द गरेको बारेमा औपचारिक रूपमा जानकारी नआएको बताउनुभयो। भारतीय प्रहरीले सुरक्षाको दृष्टिकोणले नाका सिल गर्नु परेको बताएको छ। बाँके प्रहरीका प्रवक्ता शिवबहादुर सिंहले भारतीय अधिकारीहरूले बिहान मात्रै नाका सिल गरेको बारेमा जानकारी दिएको बताउनुभयो। भारतीय प्रहरीले नेपालबाट कोहीलाई पनि प्रवेश गर्न दिएको छैन। बिरामी बोकेका एम्बुलेन्सलाई मात्रै जान दिएको बाँके प्रहरीले जनाएको छ। नेपालगञ्ज नाकाबाट भारतीय अस्पतालमा उपचार गर्न ठूलो सङ्ख्याका बिरामी जाने गरेको भारतीय प्रहरीले एम्बुलेन्सलाई भने छुट दिएको छ।
भारतबाट नेपालतर्फ आउनेहरूका लागि भने कुनै रोकटोक नरहेको बताइएको छ। सत्तामा रहेका तथा देशका ठूला नेताहरू सामान्य टाउको दुख्दा र रुगाखोकी लाग्दा समेत उपचार गराउन विदेश कुद्ने गरेका छन्। तर देशकै पुरानो र ठूलो अस्पताल वीरमा भिआइपीका लागि बनाइएको सुविधा सम्पन्न उपचार कक्ष प्रयोगविहीन अवस्थामा रहेको छ। एक रिपोर्ट।
सधैँजसो बिरामीले भरिभराउ हुने वीर अस्पतालमा एउटा यस्तो कक्ष छ जहाँ न बिरामी नै जान्छन् न त चिकित्सक नै। राजपरिवारका सदस्यको उपचारका लागि 3 दशक अघि स्थापना भएको वीर अस्पतालको भिआइपी कक्ष अहिले वर्षौंदेखि प्रयोगविहीन अवस्थामा छ। 2046 सालमा देशमा पञ्चायत ढलेर प्रजातन्त्र आयो। 62-63 को जनआन्दोलनपछि लोकतन्त्रको स्थापना भयो। 65 सालमा मुलुकमा गणतन्त्र शासन व्यवस्था सुरु भयो। त्यस यता धेरै नेता उच्च ओहदामा पुगे, तर बिरामी हुँदा वीर अस्पतालको यो कक्षलाई सम्झेनन्। उनीहरूको रोजाइमा कि त महँगा निजी अस्पताल परे कि विदेशमै पुगेर उपचार गराउन उचित सम्झिए। यहाँ 30 वर्षदेखि कसैको उपचार भएको छैन। यो कक्ष र यहाँ जडान गरिएका महँगा महँगा उपकरण प्रयोगमा आएका छैनन्।
भिआइपी व्यक्तित्वहरू हैन, उहाँहरू यहीँ उपचार गरिदिए हुन्थ्यो हैन, यहाँको नेपालको पैसा चाहिँ बाहिर जान थिएन भन्ने मनसाय होला। हाम्रो पनि के छ भने हामी त अब यो अस्पताललाई नि यदि केही कमी कमजोरी छ भने हामी सुधार्दै लान्छौँ। अब त्यो नेपाल सरकारले हामीले सपोर्ट गर्नुपर्छ, गरी पनि राख्नु भएको छ हैन।
उपचार कक्षमा अत्याधुनिक उपचार प्रविधिसँगै क्यान्सर स्क्यानिङ, हेमोडायलिसिस, HIV तथा हेपाटाइटिस पोजिटिभ जस्ता गम्भीर प्रकृतिका बिरामीका लागि समेत उपचार सेवा उपलब्ध छ। आपतकालीन उपचारका निम्ति चाहिने सम्पूर्ण औषधि र सामग्री छन्।
बिरामी चाहिँ बिरामी भएर आउनुभयो भने, कुनै व्यक्ति बिरामी भएर आउनुभयो भने उहाँलाई अब के समस्या हो त्यही अनुसारको जाँचहरू गर्ने हैन, फिजिसियन सर्जनबाट चाहिँ चेकअप गर्ने, त्यसपछि अब आवश्यकता अनुसारको इन्भेस्टिगेसन गर्ने हैन, अब अनि डायग्नोसिस गर्ने हैन, र त्यसपछि उपचारमा लाने हैन, अनि शय्यामा राख्ने भन्ने प्रक्रिया त हो नि जहीँ पनि। त्यो सबै कुरा हामी कहाँ छ।
जनताका आधारभूत अधिकारका लागि लडेको भन्दै सत्तामा पुगेका नेताहरू उपचारका लागि विदेशिने क्रम बढेको सर्वसाधारणलाई निको लागेको छैन। जनताले तिरेको करबाट तलब खाने पदाधिकारीले स्वदेशमै रहेको सेवा सुविधा छोडेर विदेश जानु ठिक नभएको उनीहरूको भनाइ छ।
कि त त्यो सर्वसाधारणका लागि खुल्ला गर्दै हुन्छ। आज पनि वीर अस्पतालमा ठाउँ नपाएर उपचार गर्ने स्पेस नभएर मानिसहरू चाहिँ फर्किरहनु परेको छ। भिआइपीका लागि भनेर हामीले सर्वसाधारणको हिस्सा कटाएर त्यो ठाउँ चाहिँ उनका लागि राखिएको छ, तर उनले त्यो उपयोग गरेका छैनन् भनेपछि यो त दुरुपयोग हो, यो त अख्तियार लगाएर कारवाही गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई त।
सत्तामा रहेकाहरू उपचारका नाममा विदेशिने क्रम रोकिनुपर्छ। देशमै रहेको सेवा सुविधा लत्याएर राज्य कोष दोहन गर्दै उपचारका नाममा विदेश दौडिनु कुनै पनि कोणबाट ठिक होइन। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले 2 अर्ब 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। केन्द्रीय बैंकले आज एक सूचना जारी गरेर कार्तिक 25 गते सोमबार बोल कबोलको प्रक्रियाबाट उक्त परिणामको ट्रेजरी बिल बिक्री गर्ने जनाएको हो। बैंकका अनुसार कुल 91 दिने अवधिको 10 करोड रुपैयाँ र 182 दिन अवधिको 2 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागि हो। कुल 91 दिने अवधिको ट्रेजरी बिल आगामी माघ 28 गते परिपक्व हुनेछ भने 182 दिने अवधिको बिल आगामी वैशाख 30 गते परिपक्व हुनेछ। बैंकले यसअघि कार्तिक 18 गते 1 अर्ब 66 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले रामको जन्मभूमि अयोध्याको विवादित जग्गा सम्बन्धी मुद्दामा हिन्दूहरूको पक्षमा फैसला सुनाएको छ। मस्जिद बनाउनका लागि 5 एकड वैकल्पिक जग्गा उपलब्ध गराउनु पर्ने फैसला पनि अदालतले सुनाएको छ।
विवादित जग्गा रामको मन्दिर के बाबरी मस्जिदको भन्ने विवाद रहँदै आएको थियो। शनिबार न्यायिक रञ्जन गोगोई नेतृत्वको 5 सदस्यीय बेन्चबाट अयोध्याको भूमि राम मन्दिरकै रहने फैसला सर्वसम्मतिले सुनाइएको छ। सर्वोच्च अदालतले केन्द्रीय सरकारलाई 3 महिनाभित्र अयोध्याबारे एक कार्ययोजना बनाउन निर्देशन पनि दिएको छ। ट्रस्ट मार्फत मन्दिर बनाउन अदालतले भन्दै आएको छ। भारतीय सर्वोच्च अदालतको यो फैसलालाई ऐतिहासिक मानिएको छ। हिन्दू र मुस्लिम समुदायले अयोध्याको विवादित जग्गामा आआफ्नो दावी गर्दै आएका थिए। आज सर्वोच्च अदालतले अन्तिम फैसला सुनाउनु अघिदेखि नै उत्तर प्रदेश, कर्नाटक, मध्य प्रदेश, दिल्ली र राजस्थानमा सुरक्षा व्यवस्था कडा पारेको थियो। त्यहाँका स्कुल कलेजहरू 3 दिनसम्म बन्द गरिएको छ। साथै सीमानाका समेत 24 घण्टाका लागि बन्द गरिएको छ। अमेरिकी विदेश मन्त्री माइक पम्पोओले रुस तथा चीनको तीव्र आलोचना गरेका छन्। जर्मनीको बर्लिन पुगेका विदेश मन्त्री पम्पोओले रुस तथा चीनको तर्फबाट गम्भीर खतरा प्रस्तुत हुँदै आएको बताउँदै नेटोलाई सक्रिय हुन र चुनौतीहरूको सामना गर्न आग्रह गरेका हुन्। नेटोले अहिलेका समस्या तथा चुनौतीको सामना डटेर गर्नुपर्ने अमेरिकी विदेश मन्त्री पम्पोओले बताएका छन्। चीनले आफ्नै नागरिकहरूलाई दबाउनका लागि प्रयोग गरिरहेको रणनीति अति भयानक रहेको पम्पोओको आरोप रहेको छ। यस्तै रुसले छिमेकी देशहरूमा घुसपैठ तथा आक्रमण गरेको र आन्तरिक तथा बाह्य रूपमा प्रस्तुत हुँदै आएका सन्तोषहरूलाई वास्ता नगरेको पम्पोओले आरोप लगाएका छन्। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले हालै नेटोको अवस्था अहिले ब्रेन डेड रहेको बताएका थिए। पम्पोओले त्यसको व्यङ्ग्यात्मक रूपमा खण्डन समेत गरेका छन्। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोका युरोपेली सदस्य राष्ट्रहरूले नेटोको सैन्य खर्चका लागि आफ्नो तर्फबाट दिनुपर्ने खर्च नदिएको र आफ्नो सुरक्षाका लागि अमेरिकामाथि निर्भर भएको आरोप लगाएका थिए। अब खेलकुद समाचार। नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग निर्धारित समयमा हुने सुनिश्चित भएको छ। काठमाडौँमा शनिबार बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले नेपालमा आयोजना हुने 13औं सागलाई भव्यताका साथ सम्पन्न गर्ने निर्णय गरेको हो। सरकारले पूर्वाधार निर्माणको काम समयमै सक्ने प्रतिबद्धता जनाएसँगै साग निर्धारित मितिमै हुने पक्का भएको छ। सरकारका तर्फबाट राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले प्रतियोगिता अघि नै पूर्वाधार निर्माणको काम सक्ने प्रतिबद्धता बैठकमा जनाएका थिए। सरकारले पूर्वाधार निर्माणको काम समयमै सम्पन्न गर्न नसक्दा निर्धारित मितिमै साग हुनेमा अन्यलता देखिएको थियो। सोही कारण तयारीमा समेत सुस्तता देखिएको थियो। 13औं संस्करणको साग मङ्सिर 15 गतेदेखि 24 गतेसम्म नेपालमा आयोजना हुँदैछ। यसैबीच बैठकले 14औं संस्करणको साग पाकिस्तानमा गर्ने प्रस्ताव पनि गरेको छ। नेपाल भ्रमणमा रहेको मेरिलोबन क्रिकेट क्लब एमसीसीले T20 क्रिकेटमा नेपाली टिमलाई फराकिलो अन्तरले पराजित गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको खेलमा एमसीसीले नेपाललाई 113 रनले पराजित गर्यो। एमसीसीले दिएको 190 रनको लक्ष्य पछ्याएको नेपाल 13 ओभरमा अल आउट हुँदै मात्र 76 रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एमसीसीले 20 ओभरमा 7 विकेट गुमाएर 189 रन बनाएको थियो। एमसीसीका लागि बिल्ली गोल्ड्यामले 54 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै एड युङले 42 रन जोड्दा एलेक्स थम्पसन 20 रनमा अभिजित रहे। नेपालका राशिद खानले 3 विकेट लिए। नेपाली क्रिकेट विकासका लागि तयार गरेको लिगेसी टुरका लागि नेपाल आएको एमसीसीले यसअघि नेपालसँग 1 दिवसीय र 3 दिवसीय फर्स्ट क्लास क्रिकेट खेलिसकेको छ। 3 दिवसीयमा नेपाल 208 रनले पराजित भएको थियो। 1 दिवसीयमा भने नेपालले एमसीसीलाई 5 विकेटले पराजित गरेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाली भूमि भारतले मिचेको विषयमा छलफल गर्न बालुवाटारमा सर्वदलीय बैठक। सीमा विवाद समाधानका लागि कूटनीतिक पहलको प्रयास।
अतिक्रमित टुँडिखेल क्षेत्रको संरक्षण गर्न सरकारलाई दबाब दिन अकुपाई टुँडिखेल अभियान सुरु। मानव साङ्लोले घेरियो टुँडिखेल। चिनिया कम्पनीले काम सुरु गरेसँगै मेलम्ची खानेपानी आयोजनाको काममा तीव्रता। असार मसान्तसम्म पानी सुन्दरी जल खसाल्ने दावी। अयोध्याको विवादित जग्गा सम्बन्धी मुद्दामा हिन्दूहरूको पक्षमा सर्वोच्चको फैसला। 3 महिनाभित्र अयोध्याबारे कार्ययोजना बनाउन निर्देशन। र नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग निर्धारित मितिमै हुने। पूर्वाधार निर्माणको काम समयमै सक्ने सरकारको प्रतिबद्धता।